ल गुड इभिनिङ, गुड मर्निङ, दुईवटा एकचोटि साथी, बिहान र बेलुकाको एकचोटि दिएँ है हजुरलाई। ल आजको तपाईँहरूलाई भ्लग दुई तिन दिन ग्याप भएको थियो, मसँग भ्लगहरू धेरै छ साथी, तर कुन चाहिँ कुन चाहिँ भएर कन्फ्युज भएको हुनाले आज तपाईँहरूलाई केही भ्लग दिनेछु। सानो मैले आफूले कहाँ कहाँ के के गरेँ भन्ने कुराहरू होइन, यसो बजारतिर घुमेको खाजाहरू खाएको दिनेछु, डेली लाइफको दिनेछु भन्दै अब भ्लग सुरु गर्छु। Let's go. ल साथी, आज म फेरि क्लासेस आएको छु होइन। अब हाम्रो टिम आइसकेको छ, फेरि आज झन् टिकटक गर्ने हो होइन। हिजोको तपाईँले भ्लग हेर्नुभयो, ल आज हाम्रो बहिनीहरू आइसकेको छ, welcome. Okay ल मैले चिनेँ नि तिमीले होइन। ल साथी, त हुन्छ नि त म चिन्ने। ल साथी, म क्लासेस चुलोमा आइसकेको छु। ल अब हाम्रो यहाँबाट अब भिडियोहरू हुन्छ, मैले भ्लगिङ गर्दैछु होइन, कस्तो लाग्छ। ल अब मैले खाजा पनि अर्डर दिँदैछु होइन। आजको भ्लग तपाईँहरूलाई अब रेगुलरली आज टाइम छोटो छ होइन, छिटो छिटो अब रात भइहाल्ने, त्यही भएर आज चाहिँ एकदम छिटो आयो भनेको त राति भइसकेको छ होइन। त्यस कारण तपाईँलाई एकछिन यो दिन्छु है त म। वाह, हाम्रो मनिषा बहिनीले मजाले लिइरहेको छ ब्रेकफास्ट होइन, टन्न त्यहाँ मिठो तरिकाले खाइरहेको छ है। ल साथी है, कस्तो दामी आएको छ होइन। हाम्रो टेबल यही हो, रमाइलो गर्छौँ, इन्जोय गर्छौँ, फन पार्टी हो होइन। त्यस कारण तपाईँहरूले मजाले इन्जोय गर्नु ल। म पनि यहाँ छु, आज क्लासेस रुममा आएको छु होइन। मैले अहिले गिम्बलबाट गरेको छु नि साथीहरू, राम्रो आएको छैन, यो ट्राइपडबाट गरेको अलिकति हल्लियो होला होइन, क्वालिटीमा ल। अनि यहाँ हेर्नु त क्लासेस चुलो होइन। वाह ल साथीहरू है, मेरो ब्रेकफास्ट आएको छ रेगुलर होइन, सधैँ खाने ब्रेकफास्ट आएको छ। कहिले कहिले धेरै मोमो त खाँदिनँ म, दामी छ होइन, ल हामी यहाँ खान्छौँ ल अब। वाह नखाने तिमी एउटा चाख नि त। ल साथीहरू म खाजा लिन्छु है त, हजुर पनि लिइसक्नु भयो होला है। ल हजुर लिएछ भने लिनु होला, म त अलि ढिलो जस्तो भयो, राति भइसकेको छ है, भोक लागिरहेको छ, खान्छु ल। ल साथी भ्लग यस्तो होइन, आज नि हामी सँगै छौँ होइन, टक्क बहिनीहरू पहिले आइरहेको छ। अनि यहाँ हाम्रो लिली बहिनी हुन्छ, ल welcome lily बहिनी। ल लिलीलाई welcome ल मेरो भ्लगमा। वाउ क्या दामी भयो होइन, स्मार्ट छ नि हाम्रो बहिनी त है। वाह लिली बहिनी के खाने, के लिने, रोटी खानुहुन्छ? ल आज हाम्रो टिम फेरि आज म भइसक्यो साथी। ल हेर्नुहोस् है, हिजोको भ्लग पनि थिएन, यस्तै सर्ट सर्ट मिठो थियो। आजको भ्लग पनि म यहीँ गर्दैछु होइन। ल साथी म ट्रेडमार्कमा आएको है, टक्क यहाँ त यिनीहरूले यस्तो गर्दैछ कि दामी गर्दैछ हेर्नु न। हजुर त्यता बस्दा च्याल्यो र भयो, पानी र च्याल्यो र। साथीहरू यता रहेछ, हामी यता बस्छौँ है त, खत्रै बनाउँदैछ ल दामी होइन। ल मैले यहाँ आइसकेको छु होइन। वाह ल साथी मैले अब क्लासरुममा खाजा खान बसेको छु होइन। अब मेरो टक्क यहाँ काम कुरो हुन्छ, अनि ठ्याक्क अब हामी यहाँ केही बहिनीहरू छ होइन, केही सल्लाह। म अब क्लासरुममा आएको छु होइन, तपाईँहरूलाई क्लासरुममा आएर जाडोमा होइन म खाजा खान आउँछु यहाँ होइन। ठ्याक्क मेरो स्कुल सकेर अनि उता ट्रेनिङ सेन्टर सबै मिलाएर यहाँ आउँछु क्या म। आज त छोटो दिन भएर छिटो जाने होइन। अब यहाँ हामी के के छौँ फेरि बहिनीहरू यहाँ हुन्छ होइन, टिकटकहरू गरौँला, यताउता गरौँला, सर्ट भिडियोहरू दिन्छु होइन। अहिले मैले राम्रो छ भ्लगहरू, मेरो भ्लगहरू धेरै नै छ साथी हो, पेन्डिङमा छ, तपाईँ दिने प्रयास गर्छु। ल अब म यसो खाजा अर्डर गर्छु, के आउँछ है त हाम्रो खाजा आजको स्पेसल। अब मोमोहरू धेरै खानु त मिलेन होइन, कहिले काहीँ हो न त खास अफलाइन परोठा नै हो। अब अर्डर गरेपछि एकछिनपछि आएपछि तपाईँलाई दिन्छु ल। ओके हेर्दै जानु ल भ्लग। ल अब म चाहिँ सधैँ खाजा खाइरहने ठाउँ होइन, पोखरा मेरो तिन चारवटा ठाउँहरू जस्तो खाजा खाने होइन। हजुरलाई अब सब जस्तो हुन्छ, म पहिलेदेखि खाजा बाहिर खाने होइन, त्यही भएर यस्तै यस्तै हन्ट गरिरहेको छु मैले रेस्टुरेन्टहरू होइन, जहाँ आफूलाई सुइटेबल भरे त्यो खाना खाएर त्यहाँको चिजहरू खाएर आइटम खाएर आफूलाई हेल्थमा कुनै असर नपरोस् भनेर मैले पहिला टेस्ट गर्छु। टेस्ट गरेर त्यसले मलाई एकदम त्यो खानाले मलाई सुट गर्यो भने म त्यहाँ रेगुलर जान्छु क्या, त्यस्तो भएको है। त्यही भएर मैले आफ्नो हेल्थको लागि धेरै म चाहिँ तपस्या गर्ने मान्छे हो होइन। त्यस कारण चाहिँ यो क्लासिक चुलो टेन्टमा भएको क्लासिक चुलो पनि मेरो एउटा सुपर बेस्ट हो कि यहाँको आइटम होइन, मलाई सुट हुन्छ। त्यस कारण चाहिँ तपाईँहरूलाई पनि अब जाडोमा छोडेसम्म हुन्छ, त्यहाँ सधैँ आउँछु होइन, यहाँ पनि भ्लग गरेर राख्छु। यहाँ धेरै साथीहरू चिनिन्छ, अझै कति साथीहरू मैले भ्लगमा राख्न पाएको छैन, यहाँ धेरै दिदीबहिनीहरू साथीभाइ चिनिन्छ। यहाँ आउँदा एउटा इन्भाइरोमेन्ट के छ, फ्यामिलियर हुन्छ होइन, फ्रेन्डली इन्भाइरोमेन्ट हुन्छ, अनि खाँदा पनि मजा आउँछ क्या, भाइहरू मजाको छ होइन। अनि मैले के खान्छ भन्ने कुरो टेस्टहरू यहाँको थाहा छ क्या यिनीहरूलाई होइन, त्यही भएर एकदम मजा लाग्छ साथीहरू। Not so of ल, यो मेरो आफ्नो आदतै त्यस्तो हो क्या होइन। त्यही भएर तपाईँलाई बेलुकासम्म यहाँ बस्ने कारण त्यो मैले हिजो चिप्लोढुङ्गाको पनि दिएँ होइन, तपाईँलाई फुल भएर मैले हल्ला भएको ठाउँमा जानु मन लाग्दैन है, भरे कुल भएको ठाउँमा जान्छु क्या, जाँदाखेरि त्यतिखेरदेखि तपाईँहरूलाई दिइरहेको हुन्छु। अनि सुन्नुहोस् मेरो ल अब भ्लग सुरु भइरहेको छ साथीहरू, भ्लगलाई कन्टिन्यू राख्नु ल। भ्लगमा छु बहिनी है म। ल वाह दामी रहेछ ल, अस्मिता हेर्नु त त्यति, वाह डेन्जरस ल। ओके के गर्नु नि आजको आइटम हो? यस ल साथीहरू तपाईँले हेर्नुहोस् ल, यस्तो दामी दामी बनाउनु आएको छ बहिनीहरूले होइन। ल साथी मेरो एज युजल खाजा आयो, म चिया धेरै त खाँदैन तर खाजा हेर्छु है त। अब खाजा खानु लाग्छ है त। ल साथीहरू है, अहिले म किएफबाट अब निस्केँ। आजको भ्लग तपाईँलाई कस्तो लाग्यो हिजो पनि दिएको थिएँ मैले। अनि हेर्नु त राति सर्ट चिप्लोढुङ्गाको होइन, नाइट होइन, कस्तो दामी है।
वाइडमा होइन है, वाह क्या मजा लाग्छ। ओइ ल साथी, भ्लग कस्तो लाग्छ हेर्दै गर्नु ल। अब हामी चाहिँ सर्ट भिडियोहरूमा आउँछौँ होइन। हजुरले मन पराइदिनु भएको छ यो राति नाइट ड्युटीमा नाइटमा गरेको भिजुअलहरूलाई। वाह दामी होइन साथी, सर हेर्नु त पछाडि वाह। तपाईँहरूलाई मैले राति यो नाइट सिनहरूमा होइन, यो चिप्लोढुङ्गाको यो एकदम खुल्ला रातिको शून्य वातावरणमा मैले कति भिडियोहरू बनाएको छु, हजुर मन पराइदिनु भएको छ। आज पनि तपाईँहरूलाई लोकेसन कस्तो आनन्द छ त, भिडै छैन कि होइन, दामी छ हेर्नु साथी होइन। भ्लग हेर्दै गर्नु होइन। एकछिनपछि हामी यहाँ पनि जान्छौँ, अलि तल जान्छौँ। ल आइत आउनु त एकछिन। वाह, शून्यतामा रमाएको तिमी याद आयो भयो होला। अब उता ल सन्दीप, ऊ त्यहाँ गर्ने हो क्या, यो पनि खतरा आउँछ होला सन्दीप है। वाह यो पनि दामी हो नि त साथी, टन्न फिल्म हेर्ने गाडीहरू छ होइन। मलाई फेरि राति यस्तो मजा लाग्छ नि साथी होइन। वाह what nice नि त, दामी दामी होइन, सबै पार्किङ छ गाडी। राति रमाइलो हुन्छ क्या, राति मलाई यस्तो आनन्द लाग्छ, खुल्ला होइन, धुलो उड्दैन होइन। दिउँसो धुलो उड्छ होइन, धुलो उडेपछि एकदम छिटो कपडाहरू मैला हुन्छ होइन, अनि बाल पनि छिटो बिग्रिन्छ होइन, चस्मा पनि धुलो हुन्छ। त्यही भएर म राति प्रायः दिउँसो हिँड्दैन होइन, राति नै हुन्छ। यस्तो दामी छ नि साथी हो। वाह हेर्नुहोस् रातिको हेर्नु त, यहाँको रातिको इन्भाइरोमेन्ट, यहाँको एम्बियन्स हेर्नु त साथी हो। आमामामा शून्य शून्य लाग्छ। आजको भिडियो भ्लग कस्तो लाग्छ हेर्नु होला। र म चाहिँ बेलुका बेलुका हजुरहरूले भन्नु होला यो मान्छे घर जान्न कि भनेर होला, रमाइलो गर्छु। अब एकछिनपछि हामी घर पनि लाग्छौँ। ल एकछिन। वाह कस्तो आएको छ उज्यालो आहा। वाह पोखरा पृथ्वी चोकैमा कति केटी आउँदैछन् कतिमा। ल साथी है, गीत कता बिर्सिन्छु होइन। अहिले म चिप्लोढुङ्गाको यस्तो शान्त वातावरण हिँड्दैछु साथी होइन। भ्लग कस्तो लाग्छ, छोटो भ्लग हुनसक्छ। र यहाँ म खाजा खान आउँछु होइन, दामी लाग्छ क्या होइन, आनन्द। पोखराको एउटा दामी ठाउँ हो। वाह ओहो यस्तो दामी भ्लग कस्तो लाग्छ। रातिको सिन देखाउँछु साथी है, कोही पनि छैन होइन, आनन्दमा आफै एकदम चिल पारामा रिल्याक्स गर्दैछु क्या होइन, इन्जोय गर्दैछु। मलाई क्यामेरामा साथ दिएछ हाम्रो सन्दीप भाइले होइन, सधैँ गरिराख्नुहुन्छ, क्या मजा आउँछ क्या है। वाह खुल्ला आकाशमा होइन, यो चिसो चिसो वातावरणमा अनि तातो तातो सुप खाएर टक्क अनि अलिअलि मासु फ्राई गरेर खाएर अनि चट्ट आलु परोठा खाएर मिठो सेतो दुध चियासँग टक्क खाएर निस्किँदा त मजा आउँछ नि साथी होइन र। त्यही भएर अहिले भर्खरै सुप खाएको, मलाई एकदम गर्मी भइरहेछ, त्यही भएर म यहाँ निस्केको होइन बाहिर वातावरण के खुल्लामा। अब तपाईँहरूलाई सर्ट भिडियो दिन्छु ल, हिजोको सर्ट भिडियोहरू मन पराइदिनु भएको छ, त्यति साह्रै मन नपरे पनि तपाईँहरूले जस्ट एप्रिसिएट गरिदिनु भएको छ होइन। वाह यो नि पारा साथी यस्तो दामी छ नि है। म सधैँ यसरी हिँड्थेँ कि यत्रो वर्षदेखि म पोखरामा यसरी हिँड्छु बेलुका होइन। अहिले त अब तपाईँलाई मैले बारेमा भन्छ भ्लगहरू गर्ने भएर मिडियामा हाल्ने आउने भएर मात्रै हो, नत्र सबै कुरा पहिला गरिराखेको कि मैले होइन। यो ठाउँहरू पहिला म खेल्थेँ, मेरो साथीको घर हो यतै, त्यो पराजुली टोल मेरो सबै साथीहरू छ यहाँ। अनि ऊ त्यो सिद्धार्थ चोकतिर मेरो सबै साथीहरू छ, बगाल टोलमा साथीहरू छ होइन। अनि यहीँ माथि यहीँ तल पनि मेरो साथीहरू छ, हामी साथी घर आउँथ्यो। पहिला त चिप्लोढुङ्गा यस्तो थिएन नि त साथी होइन, पहिला त यो ट्रेनबाट बनेकै थिएन, यो ठाउँ त पुरै ऊ त्यहाँ झाडी थियो होइन, त्यस्तो थियो क्या पहिला। अहिले त यस्तो भयो होइन। अहिले सबभन्दा रमाइलो भने यही भयो क्या, नत्र खालि मैने पुल हो नि पहिला त। वाह what nice राख त्यहाँ जाऊँ अब। शून्य शून्य लाग्छ तिम्रै यादमा हरायो तिमी अचानक अचानक अचानक। ल साथीहरू अहिले रातिको लगभग 10 बजेको होला होइन। म अब 10 बजेपछि रेस्टुरेन्टबाट निस्कन्छु होइन। अब निस्केर घर जाने बेलामा पृथ्वी चोक के अरे बिपी चोकमा हेर्नु त दामी देखिन्छ होइन सिन। वाह ल कति आनन्द आउँछ साथी होइन त, नाइटमा क्या मजा आउँछ होइन, खुल्ला छ होइन, अलिअलि गाडी चलिरहेको छ। ल एकछिनपछि म पनि घरतिर लाग्छु साथी, त्यसको लागि तपाईँहरूलाई भ्लग दिँदैछु। बेलुका कस्तो हुन्छ त यहाँको चिप्लोढुङ्गाको होइन, यो सधैँ आइराख्ने ठाउँमा होइन, पहिले पहिले यसो आइराख्ने अनि दामी ठाउँ होइन। वाह what nice, क्या आनन्द आएको छ, बाटो मेरै हो जस्तो भएको छ होइन। वाह दिमागलाई ताजा बनाउने चिल्याक्स बनाउने बेला हो साथी हो, त्यही भएर हेर्नु त वाह। यो बिपी मार्ग, पृथ्वी बिपी मार्ग चिप्लोढुङ्गा दामी। ल मेरो भाइले साथ दिइरहेको छ होइन। वाह पोखरा पृथ्वी चोकैमा यस्तो मजा लाग्छ, दामी होइन साथी, घुम्दैछु होइन, रमाइलो भइरहेको छ साथी होइन। तपाईँलाई रातिको सिन देखाउँछु म ल, रातिको होइन त आनन्द होइन, नो डिस्टर्बेन्स, अनि मान्छेले भन्ला के भइरहेको त भ्लगिङ गर्दैछु मैले होइन, त्यही भएर राति होइन चिप्लोढुङ्गाको चोकमा कस्तो रमाइलो भइरहेको छ, what nice दामी। अनि यहाँबाट क्रस गरेर टक्क जान्छु होइन, अनि यस्तो आनन्द हुन्छ क्या, तातो तातो सुप खाएको साथी होइन, मसरुम सुप खाएको यस्तो आनन्द आयो गफाइ त। राति होइन चिप्लोढुङ्गाको दृश्य हेर्नु न साथी हो, वाह राति पनि यस्तो छ मजा होइन, वाह।
लाग्ने है।
बस बस ल साथी हो, अब लागौँ हामी नाइट सुटिङ गर्दैछौँ साथी हो, हेर्दैछौँ है त भ्लगमा। ल ल गरौँ।
ओहो सर,
ओहो सन्जुले सचिवले मेरो बाइक चलाउँदा ल आउनु आउनु, कस्तो छ पिकअप? ल साथी हामी त राति राति यस्तो रमाइलो गर्छौँ होइन, भाइहरू मलाई त सपोर्ट गर्नुहुन्छ होइन। वाह what the nice,
ओहो सरको बाइक चल्दिनु हो के
चल्यो चल्यो ल बाइक त एकदम खतरा पुरानो हो नि त फेरि होइन र। ल साथी अहिले म यो चिप्लोढुङ्गाको भ्लगिङ गर्दैछु साथीहरू, रमाइलो होइन। आज पर्सनली भ्लग हुन्छ, मलाई आफूलाई इन्जोय गर्ने फुल्ली रिल्याक्स गर्ने तरिकाले मैले भ्लग गर्दैछु आज होइन। अझ यो ठाउँमा हिँड्दैछु, अब घर गइन्छ, टक्क सुतिन्छ, फ्रुट खाइन्छ, टक्क खाइन्छ, सुतिन्छ, आनन्दसँग रिल्याक्स गर्ने होइन साथी, दामी छ है। अनि मलाई यो ठाउँमा आउँदा एकदम मजा लाग्छ साथी होइन। यो भयो लेक साइड भयो, सारङकोट, सारङकोट अलिक जाडो भएर हो, सारङकोटमा साथी छ होइन, म साथीको गएर बस्दै गर्थेँ, जाडो छ चिसो छ त्यही भएर गएको छैन। अब अलिक गर्मी महिनामा त म प्रायः सारङकोटतिर नौडाँडातिर हुन्छु होइन। अहिले पोखरामा चाहिँ यो जाडोको बेलामा यहीँ छु, छुट्टीको बेलामा। र आज स्कुलतिर त्यति गइएन होइन। अब बिस्तारै बिस्तारै म तपाईँहरूलाई यस्तो स्विट स्विट भ्लग दिन्छु होइन। स्विट भनेर त्यति साह्रै कन्टेन्टहरू त म त्यति बनाउँदिनँ होइन, त्यही पनि आफूलाई जे मन छ त्यही रमाइलो गर्ने ठाउँमा पारामा गर्छु होइन। भ्लग हेर्दै गर्नुहोस्। ल अब हामी पनि लाग्छौँ, अब यहाँ त म च्यातिनुपर्छ साथीहरू, छुट्टिनुपर्छ होइन।
यो चाहिँ
ल झाँगा पनि भाइहरू साथीहरूले चाहिँ क्यामेरा ह्यान्डल गरिदिनुहुन्छ, यही खुसी लाग्छ होइन। मैले प्रायः गिम्बलले गर्छु, कोही नहुँदा कि गिम्बललाई मैले धेरै पनि लिएको छैन, अब यहीबाट गरिराखेको छु होइन। अनि कति बहिनीहरूले पनि सपोर्ट गरिदिनुहुन्छ, यस्तो खुसी लाग्छ नि होइन। त्यही भएर ल साथी आज भन्दै अब चाहिँ तपाईँहरू म च्यातिन चाहन्छु, सबैलाई गुड नाइट पनि भन्न चाहन्छु होइन।
सर, यो च्यातिने भनेको चाहिँ कस्तो सर?
च्यातिने भनेको अब छुट्टिने भनेको, फाटिने भनेको, च्यातिन्छ नि अब, च्यात्यो वरिपरि हुने भनेको, आफ्नो बाटो लाग्ने भनेको होइन।
ए अच्छा, गुड बाई सर। हजुर, वारपार होइन
सन्धि सचित र ऊ भाइ पनि मसँग टिकटकमा नाच्छ होइन।
सर। एउटा भिडियो यहाँ जाओस् कि यहाँबाट कस्तो दामी आउँछ कि सर, हेर्नु सर, यहाँ दामी सर, हेर्नु कस्तो राम्रो कलर आएको कि।
ल
ल हेर्नु हो त्यो है सर।
ल दिउँ न त ल। अब राति पनि भयो, अब हामी सबै साथी जान लाग्छ। अब हामी आफ्नो बाटो घरतिर च्यातिन चाहन्छौँ, च्यातेर आफ्नो के अरे डेस्टिनेसन पुग्छ, आफ्नो वासस्थानमा पुग्छौँ, जाडो छ भन्दै आजको भ्लग यहीँ अन्त्य गर्छु। See you next day, new day new भ्लगमा तपाईँलाई भेट्ने बाचा गर्दै आजको भ्लग यहीँ अन्त्य गर्छु। Good night. साथीहरू चिया खाँदै रहेछ नि है, टक्क लगाएर यताबाट भर्खरै आएको मैले क्लासिक चुलोमा होइन, सट्ट खाजा खाने होला, टक्क रमाइलो होइन। साथी क्लासिक चुलोमा खाजा खान आएको टन्नै मान्छे छ हेर्नु त, आमा हेर्नु त टन्नै छ साथीहरू, टक्क लगायो भने त आमामा आज त मान्छे त कति कति है, क्लासिक चुलोमा सब भिड हेर्नु त होइन। म पनि यहाँ छु ल। वा आजको भ्लग कस्तो मान्छे टन्नै छ हेर्नु त, वा कस्तो मजा लाग्छ है, वा हेर्नु त साथी हो, यहाँ त आज पार्टी चलेको छ, मान्छेले मजा छ, रमाइलो भइरहेको छ होइन। ल मैले पनि हालिदिएँ ल मेरो भ्लगमा, दिदीहरूलाई राखेँ ल, हस् ओके ल welcome छ साथीहरू, उहाँ लायन्स क्लबको रहेछ होइन, टक्क ल्याएर thank you ल। ल उहाँहरू एकदम रमाइलो गर्नुहुन्छ होइन, लायन्स क्लब रहेछ, तर मैले पनि राखेँ आएको ल मैले पनि क्याप्चर गर्न पाएँ होइन, उहाँलाई धेरै धेरै धन्यवाद ल लायन्स क्लबबाट। ल साथीहरू कति रमाइलो गर्छ है यिनीहरूले है, नानीहरू कति रमाइलो। आमामा साथी मेरो भ्लगमा उहाँलाई welcome छ, उहाँ आज लायन्स क्लबको हुँदैछ होइन, म नि यहीँ राखेँ, त्यो राम्रो लागेर उहाँलाई। हस् ल साथीहरू आजको भ्लग कस्तो लाग्यो होइन, म क्लासिक चुलोमा सधैँ गइरहने खाजा खाने ठाउँ, अनि क्लासिक चुलोभन्दा बाहिर म बेलुका चाहिँ लगभग त्यहाँबाट 10-11 बजी फर्किन्थेँ होइन। तपाईँहरूलाई चिप्लेढुङ्गाको रातिको कस्तो हुन्छ त सुनसान वातावरण अहिले एकदम इन्जोय गर्ने खाले ठाउँ होइन भएको हुनाले त्यहाँ म त्यस्तो गरिराख्ने भएको त्यो पनि तपाईँ भ्लगमा दिउँ भनेर मैले तपाईँहरूलाई यो आजको यो भ्लगमा तपाईँलाई यो तपाईँहरू समक्ष प्रस्तुत गरेँ। कस्तो लाग्छ कमेन्ट गर्नु होला, नेगेटिभ कमेन्ट नगरिदिनु होला, फेरि यो मान्छे राति हिँड्छ नठान्नु होला ल, मेरो त्यो रेगुलर त्यस्तै हो कि मेरो बानी होइन, त्यही भएर यो पनि तपाईँहरू राख्दै आजको भ्लग कस्तो लाग्यो कमेन्ट गर्नु होला, लाइक कमेन्ट सेयर गर्नु नबिर्सनु होला भन्दै आजलाई यो भ्लग यहीँ राख्दै नेक्स्ट डे न्यू भ्लगमा आउने बाचा गर्दै आजलाई बिदा हुन्छु। Good night.